दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भ पारेर संवाद गर्दैछौँ। आज त्यसको पूर्व सन्ध्या हो, 298औं जन्म जयन्तीको सन्दर्भ पारेर पृथ्वीनारायण शाहको कृतित्व, व्यक्तित्व र राष्ट्रिय एकतामा उहाँले पुर्याएको योगदान यो आफैमा एउटा भन्नलाई पनि बडा असहज असमञ्जस्यता, किनभने जसका कारणले हामी नेपाल भन्ने देशमा छौँ उसैको कृतित्व व्यक्तित्वको भनेर त्यो चाहिँ सूर्यलाई हत्केलाले छेल्नु जस्तो हुन्छ। यद्यपि त्यो बहस त वाञ्छनीय नै हुन्छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल एसिया अध्ययन केन्द्र सिनासका उपप्राध्यापक पेशल निराला, त्यसै गरी पृथ्वी विचार अभियन्ता जो निरन्तर रूपमा विशेष गरी 62-63 को आन्दोलनको बाछिटाका कारणले जुन प्रभाव परेको थियो त्यस यता निरन्तर रूपमा पृथ्वी विचार अभियन्ताका रूपमा आफूलाई प्रखर मुखर रूपमा अगाडि बढाइरहनु भएको छ भरत वस्नेत, र त्यस्तै लेखक र नेकपाका जुझारू नेता आर सी न्याैपाने। स्वागत छ तिनजनालाई।
ल, एकदम धन्यवाद।
र आजको श्रृङ्खलामा चाहिँ हामी यो त्रिआयामिक पक्षबाट, यसलाई राजनीतिक आयामबाट पनि नेकपा अझ तात्कालीन उहाँ माओवादी हुनुहुन्थ्यो। माओवादी भन्ने बित्तिकै त यो राष्ट्रिय एकताको यो जरो किलोलाई फाल्नुपर्छ भन्ने, तर कसरी यो ठाउँमा आइपुग्नु भयो उहाँ र उहाँ जस्ता थुप्रै, त्यसैले यसलाई त्यो राजनैतिक रूपमा पनि, अर्को अब पेशलजीले त्यसका विषयमा विहङ्गम रूपमा सांस्कृतिक पक्षका विषयमा, सामाजिक पक्षका विषयमा चर्चा गर्नुहुन्छ र राष्ट्रियताको आयामबाट भरतजीसँग स्वागत छ तिनजनालाई। म सबभन्दा सुरुमा पेशलजीबाट है,
धन्यवाद।
हजुर,
पृथ्वीनारायण शाहलाई यहाँले रुचाइएको विषय जस्तै सांस्कृतिक रूपमा कसरी सम्झिने?
अब तपाईँको एउटा म सर्वप्रथम शक्ति बल्लभको कविता बाट चाहिँ यसको सांस्कृतिक अभियानको कुरा चाहिँ म थालनी गर्न चाहन्छु। त्यतिखेर कस्तो खालको उखान चलेको थियो भने, डाङडाङ र डुङडुङ डरलाग्दो बाजा, राति राति हिँड्ने गोर्खाली राजा। त्यो पृथ्वीनारायण शाहले त्यो गोर्खा अभियानमा कसरी कुन प्रकारको चाहिँ तपाईँको चाहिँ यो चाहिँ कुरा चाहिँ अगाडि ल्याउनु भएको थियो भन्ने सन्दर्भ छ हेर्नुहोस्। र त्यो मात्रै होइन, तपाईँको चाहिँ यो वेदव्यासबाट रचित स्कन्द पुराणमा के लेखेको छ भने, कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपाने कलौ नैपालिका पुरी। अर्थात् यो चाहिँ सत्ययुगमा नेपाललाई सत्यवती, त्रेतायुगमा चाहिँ तपाईँको तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा चाहिँ नेपाल नामले चाहिँ चिनिएको छ। त्यसैले यो वेदव्यासबाट रचित स्कन्द पुराणको हिम्मत खण्डको यो भाग हो। र नेपाल भन्ने शब्द चाहिँ सांस्कृतिक दृष्टिकोणले पनि अथर्ववेदको परिशिष्टमा हुनु, देवी भागवतको चाहिँ तपाईँको चाहिँ परिशिष्टमा हुने र चाणक्यको अर्थशास्त्रदेखि लिएर भारतीय धेरै अर्थशास्त्रहरूमा चाहिँ नेपालको चाहिँ सांस्कृतिक रूपले नै नेपाल चाहिँ स्थापित राष्ट्र हो। यो कुनै जस्तो भारत भन्ने जस्तो सांस्कृतिक कुरा मात्रै होइन, भौगोलिक दृष्टिकोणले, राष्ट्रको दृष्टिकोणले पनि यो सांस्कृतिक र भौगोलिक दृष्टिकोणले पनि यो चाहिँ चीन र भारतको बिचको चाहिँ शक्तिशाली राष्ट्र हो। यो कुरा आज हाम्रा मान्छेहरूलाई थाहै छैन। देवीको संस्कृति, वेदको संस्कृति र तमाम ऋषिमुनिहरूको संस्कृति, मनुस्मृति, साङ्ख्य दर्शनदेखि लिएर योग दर्शनदेखि लिएर सम्पूर्णको केन्द्र चाहिँ नेपाल हो। भारत र चीन चाहिँ त्यसका पेरिफेरी हुन्। यो कुरा आज हाम्रा मान्छेहरूले बुझ्न जरुरी छ। र यो राष्ट्र यो रूपमा पृथ्वीनारायण शाहले अगाडि बढाएको सन्दर्भमा चाहिँ किराँतहरूको चाहिँ कुराबाट म त्यसको सांस्कृतिक महत्त्वको कुरा केही राखेर म यो अहिलेको सन्दर्भमा आउनुपर्छ। किराँतहरूको मुन्दुममा के लेखिएको छ भने, सुयान सुनोहाङमा, जसलाई महारानी देवीको अवतारको रूपमा लिइन्छ, तिनैको नेतृत्वमा चाहिँ सुडेन र मुडेन पहाड र तराई एकीकृत गरिन्। र यो अहिले तपाईँको हामीले बोकेको जुन सूर्यचन्द्र अङ्कित रातो झन्डा छ, यो किराँतकालको चाहिँ सांस्कृतिक झन्डा थियो र यो चाहिँ देवीका मौलोहरूमा यो झन्डा चढाइन्थ्यो। र यो झन्डा चाहिँ पछि चाहिँ तपाईँको के भयो भन्दाखेरि तिनै सुनोहाङमाले चाहिँ के गरिन् भने त्यो सुडेन र मुडेन सम्पूर्ण तपाईँको टिस्टादेखि सतलजसम्मको जुन किराँतकालको सिमाना हो, त्यो सिमानासम्म नै यही झन्डा चाहिँ अगाडि। र पृथ्वीनारायण शाहले टुक्रिएको नेपाल चाहिँ त्यही किराँतीहरूले स्थापित गरेको राज्य र किराँतीहरूले उठाएको झन्डा जुन भक्तपुरमा चाहिँ अन्तिम समयमा भक्तपुरमा रहेको थियो, त्यही झन्डा चाहिँ उठाएको हो। वास्तवमा आज हामीले के कुरा विश्लेषण गर्नु जरुरी छ भने चाहे यक्षमल्ल भन्नु, चाहे मानदेव भन्नु, चाहे खसहरू भन्नुहोस्, चाहे तराईका तपाईँको सिमरोनगढका राजाहरू भन्नु, ती सम्पूर्ण राजाहरूको चाहिँ योगदान, उनीहरूले गरेको यो राष्ट्रलाई तपाईँको गरेको चाहिँ कन्ट्रिब्युसन भन्नुहोस्, अथवा उनीहरूले नेपाललाई चाहिँ जुन रूपले चाहिँ यो व्यवस्थित र तपाईँको विकसित गरेका थिए, त्यो तपाईँको सम्पूर्ण तपाईँको राजाहरूको चाहिँ पछिल्लो नायक चाहिँ पृथ्वीनारायण शाह हो।
ती सबै नदीहरू चाहिँ डोलिँदै डोलिँदै एउटा महानदीका रूपमा चाहिँ पृथ्वीनारायण शाहबाट एकीकृत भयो।
महानदी नदी एकीकृत भएको छ। त्यसैले यो नेपाल चाहिँ चीन र भारत तपाईँको चाहिँ गुलाम हुँदाखेरि किन यो चाहिँ नेपाल स्वतन्त्र रह्यो भने नेपाल चाहिँ शिव र शक्तिको भूमि हो, जुन कुरा झन्डाले पनि देखाउँछ। र नेपाल चाहिँ श्री 6 र श्री 5 भएको चाहिँ तपाईँको मुलुक हो। श्री 6 भनेको ज्ञान, हाम्रो तपाईँको पूर्वीय मान्यतामा म सांस्कृतिक कुरा उठाउन चाहन्छु, ब्रह्मको अधीनमा क्षेत्र हुनुपर्छ अथवा ज्ञानको अधीनमा चाहिँ शक्ति रहनुपर्छ। यही चाहिँ सूर्य चन्द्र तपाईँको झन्डाले पनि माथि चाहिँ चन्द्रमा भनेको शिवको प्रतीक, ज्ञानको प्रतीक हो, सूर्य भनेको देवीको प्रतीक हो। यी हाम्रा सम्पूर्ण मौलिक कुराहरूमा चाहिँ जसरी यो चाहिँ किराँतकाल चाहिँ देवीले एकीकरण गरिन् भने पृथ्वीनारायण शाहलाई चाहिँ गुरु गोरखनाथको आशीर्वादले चाहिँ नेपालको एकीकरण भएको छ। र नेपालको एकीकरणमा चाहिँ जय जय गोरख जय जय कालीको जुन नारा शङ्खघोष गरेर चाहिँ नेपालीहरूले चाहिँ यही प्राचीन कालको चाहिँ नेपाललाई चाहिँ फेरि पुनर्सङ्गठित गरेका हुन्। किनभने अहिले कली सम्मत पनि कति छ भन्दाखेरि 5086 छ। त्यसैले यो कलियुगदेखि नै नेपालको अस्तित्व कायम छ, जुन भारतीय शास्त्रहरू अथवा चाहिँ हिन्दूहरूका सनातन शास्त्रहरूले पनि यसलाई प्रमाणित गरेको छ। त्यसैले नेपाल चाहिँ सांस्कृतिक रूपले पनि यो भएको हुनाले तपाईँको यो चाहिँ पाणिनीले के भन्नुभएको छ भने नयन पाल्लेन इति नेपाल, जहाँ नीतिको पालन हुन्छ, जहाँ सांस्कृतिक र आफ्नो वैदिक परम्पराको पालन हुन्छ, त्यही नै नेपाल हो। र त्यही नेपालको झन्डा चाहिँ पृथ्वीनारायण शाहले उठाउनु भयो।
म एकछिनमा आउँछु। भरतजीलाई चाहिँ हामीले 10-15 वर्षदेखि हेर्दाखेरि तपाईँ उद्यमी पनि, वातावरण अभियन्ता पनि, तपाईँ एउटा कुलीन परिवारको मान्छे पनि, आफ्नो उद्योग व्यापार सबै सम्हालेर बसिरहनु भयो। तपाईँलाई के हुटुटी लाग्यो जसका कारणले राजनैतिक पृष्ठभूमि पनि थिएन, राजनीति गरेर भोलि राज्य सत्तामा आउँछु भन्ने मोह पनि होइन, तर 62-63 को आन्दोलनमा नदीको प्रवाह एकतिर गएको बेलामा तपाईँलाई के प्रेरणाले गर्दाखेरि चाहिँ साङ्केतिक रूपमा तपाईँले पृथ्वीनारायण शाहको ब्याज पनि लगाउनु भएको छ त्यति बेलैदेखि, त्यो एउटा बिम्ब मात्रै होइन, त्यो नदी एकातिर गएको बेलामा त्यो प्रवाहको इतर कसरी तपाईँलाई यो देश छ र न हामी छौँ र यो देश बनाउने मान्छे पृथ्वीनारायण शाह छ र न हामी छौँ भन्ने कुरा कसरी लाग्यो र तपाईँ अरू सबै नहुँदाखेरि एक्लै जस्तै एकजना भनेको पात्र भरत बस्नेत मात्रै होइन, केही प्रतिनिधि पात्रका रूपमा तपाईँ किन केले उद्वेलित गर्यो तपाईँलाई लाग्न?
यो मुख्य कुरा चाहिँ के छ भने नेपालमा जुन परिवर्तन भयो 46 साल 45-46मा जुन परिवर्तन भयो, परिवर्तन भइसकेपछि त्यहाँ नेपालको राष्ट्रता संवैधानिक राष्ट्रताको रूपमा रहने कुरा आयो र त्यो सम्बन्ध ठिक थियो। अनि पछि गएर 52 सालमा जुन नेकपा माओवादी हाम्रो आरसीसी पनि त्यो पार्टीमा हुनुहुन्थ्यो क्या, नेकपा माओवादीले चाहिँ के कुरा गर्न थाल्यो भने पृथ्वीनारायण शाहलाई बदनाम गर्न थाल्यो। पृथ्वीनारायण शाह भनेको चाहिँ यो सामन्तको नायक हो, यसले चाहिँ विस्तारीकरण गर्यो भनेर चाहिँ विभिन्न जात जातिका राज्यहरू चाहिँ खाइदियो भन्ने जुन आरोप लगाउन थाले। अनि मैले चाहिँ 57 सालदेखि यो के विचार गरेँ भने यो त बडा दुर्भाग्यपूर्ण हुन्छ, पृथ्वीनारायण शाहलाई त कसरी न कसरी त बोक्नुपर्छ। त्यति बेला चाहिँ राष्ट्रिय पर्वको रूपमा चाहिँ पृथ्वीनारायण शाहलाई अब पुस 27 गते मानिन्थ्यो, राष्ट्रिय एकता दिवस पनि मानिन्थ्यो, पृथ्वी जयन्ती पनि मनाइन्थ्यो। तर जन जनले चाहिँ त्यो कुरा गरेका थिएनन्। त्यसैले मैले के विचार भने यो चाहिँ जनता समक्ष ल्याउनुपर्छ भनेर पृथ्वीनारायण शाहको पूर्णकलको तस्बिर त्यसमा केही दिव्य उपदेशहरू छापेर मैले चाहिँ ठाउँ ठाउँ जिल्ला जिल्लामा बाँड्ने वितरण गर्ने काम गरेँ। त्यस्तै पृथ्वीनारायण शाहले दिएको जुन विचार छन् दिव्य उपदेश त्यो छापेर चाहिँ मैले वितरण गर्ने काम गरेँ।
दिव्य उपदेश।
त्यस्तै लकेट छापेर वितरण गर्ने काम गरेँ। र मलाई चाहिँ के लाग्यो भने मलाई हुटुटी के भयो भने पृथ्वीनारायण शाहलाई बदनाम गर्नु भनेको नेपाललाई बदनाम गर्नु हो, नेपाल एकीकरण भएको कुरालाई अमान्य गर्नु, अमान्य मान्नु हो। त्यस कारण त्यो कुरा हामीले सहनुहुन्न भनेर म लागेको हो। र 62-63मा त त्यो के भयो भने परिवर्तन भएपछि त्योभन्दा अगाडिदेखि नै पृथ्वीनारायण शाहका शालिगहरू तोड्न थाले र यो चाहिँ दुर्भाग्य भयो भनेर चाहिँ म त्यसरी लागेको हो।
62-63मा त के छ भने शालिगमा जान पनि डर थियो होइन, त्यति बेला गइयो। आठ आठ
प्रतिगमनको मतियार, मुख्य मतियार जस्तो हुन्थ्यो त्यहाँ त जानु भने।
मलाई त्यसो भन्थे मलाई, तैपनि म गएँ, मेरो साथीहरू पनि गए। मोहनदास प्रसिद्धले चाहिँ हामीलाई सहयोग गर्नुभयो। पछि मोहनदास प्रसिद्ध हामी सँगसँगै चाहिँ सहकार्य गऱ्यौँ र बिस्तारै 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 अहिलेसम्म आउँदाखेरि त पृथ्वीनारायण शाहलाई नमान्ने पात्र चाहिँ कमै छन्, तर जुन हिसाबले सम्मान दिनुपर्थ्यो त्यो सम्मान चाहिँ दिएको छैन।
नमान्ने पात्र त अब स्वतःस्फूर्त रूपमा मान्नु नमान्नु नबुझ्नु अल्पज्ञान त अर्को कुरा हो, कि त प्रायोजित रूपमा नमान्ने पनि हुन्छन्।
हो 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 होइन, यस्तो छ।
भनेको पृथ्वीनारायण शाहलाई बदनाम गर्दाखेरि जे उपलब्धि जसलाई जे लाभ हुन्छ तिनीहरूले त कहिले पनि मान्दैनन् नि, नमान्नु पर्नेहरूले।
अब म चाहिँ के भन्छु भने अब नेपाल नेकपा माओवादीको जुन आन्दोलन थियो त्यो आन्दोलनमा दुईवटा कुरा, एउटा चाहिँ त्यो आन्दोलनमा विदेशीको सहयोग छ, त्यसमा म भन्छु सिधै भारतीयहरूको सहयोग थियो, र अर्को सहयोग भनेको युरोपियनको सहयोग थियो। दुवै
भारतीय भन्दा पनि इन्डियनहरूको थियो होला, भारत र इन्डिया अलिकति फरक कुरै होला।
इन्डियन, त्यही अब भारत ल इन्डियनै भनौँ, उनीहरूको सहयोग थियो। त्यो पनि त्यति बेलाको चाहिँ तत्कालीन कङ्ग्रेस आएको सहयोग थियो भन्नुपर्छ होइन। सहयोग थियो भने चाहिँ
त्यही त, भाजपाले भारत प्रतिनिधित्व गर्छ भने कङ्ग्रेस अहिले इन्डिया प्रतिनिधित्व गर्छ।
होइन इन्डिया हो, इन्डिया प्रतिनिधित्व गर्ने कङ्ग्रेस आएको सहयोग थियो, किनभने उनीहरू त्यही सेन्टर बनाएर बसेका थिए। र त्यो सँगसँगै चाहिँ युरोपियनहरूको पनि सहयोग थियो। त्यहाँ दुवै उनीहरू दुईवटा के चाहन्थे भने नेपालमा राज संस्थाको अन्त्य चाहन्थे एक थरी भने चाहिँ, अर्को थरी चाहिँ के भने नेपालमा धर्म हिन्दू अधिराज्यको अन्त्य चाहन्थे। यी दुवैको चाहिँ के छ भने घोषित नीति चाहिँ के थियो भने त्यो नीति चाहिँ कसले लागू गर्यो भन्दाखेरि नेकपा माओवादीले लागू गर्यो। त्यसमा कसलाई सहमत गरायो भन्दाखेरि सात दललाई पनि सहमत गरायो, जुन 12 बुँदे गरायो। त्यसले गर्दाखेरि नेपालमा पृथ्वीनारायण शाहलाई अब संसारमा कहीँ पनि हुँदैन, जसले चाहिँ राष्ट्र चाहिँ निर्माण गरेको छ त्यसलाई अपमान गर्ने काम कहीँ पनि हुँदैन, र त्यो काम चाहिँ नेपालमा भएको छ।
ठिक प्रसङ्गमा हामी आछौँ। आरसीजीलाई कठघरामा उभ्याउन होइन, तर उहाँले जसरी आरोप लगाउनु भयो त्यो यथार्थका नजिक पनि होलान्, धेरै दस्तावेजहरू पनि सार्वजनिक भइसकेका छन्, त्यस्तै थियो। अनि तपाईँको आफ्नो निजी अभिमत?
नेपालको इतिहासको बारेमा गहिरो समीक्षा गर्न जरुर छ। नेपालको पुनर्एकीकरणको सवालमा विवाद गर्नुपर्ने मैले कहीँ कतै देख्दिनँ। आधुनिक राष्ट्र नेपालको निर्माता अथवा आधुनिक राष्ट्र नेपालको निर्माणको नायकत्व बडा महाराज धीराज पृथ्वीनारायण शाहकै नेतृत्वमा भएको हो। एउटा सानो गोर्खाको राजाले एउटा दूरदृष्टि विचार राखेर गोरखनाथको आशीर्वाद समेत पाएर उहाँले त्यति बेला 22-24 राज्यमा विभक्त भएको समाजलाई, राज्यहरूलाई एकताबद्ध नबनाउने हो भने यस हिम्मतखण्डीय भूमिको स्वत्व रक्षाको प्रश्न गम्भीर बन्यो, अब हामीले यसलाई पुनः एकीकरण गर्नुपर्छ भनेर उहाँले दूरदर्शिताका साथ, राष्ट्रिय एजेन्डाका साथ उहाँले जुन अभियान आरम्भ गर्नुभयो, त्यो आरम्भ गरेको अभियानलाई चाहे त्यो आदर्शवादी कोणबाट भन्नुहोस्, चाहे त्यो भौतिकवादी कोणबाट भन्नुहोस्, दुवै कोणबाट मूल्याङ्कन गर्दा त्यो वस्तुगत रूपमा न्यायिक थियो भन्ने कुरा पुष्टि हुन्छ। इतिहासका महापुरुषहरू जन्ममा सामाजिक आधार, साँचोले आधारको काम गर्छ र ती व्यक्तिहरूमा निहित विशेष क्षमताले उसलाई समाजको वक्ता बनाइदिन्छ। त्यस कारणले पृथ्वीनारायण शाह त्यति बेलाको समाजको एउटा वक्ता बन्नुभयो, आधुनिक राष्ट्र निर्माणको निर्माताको रूपमा आउनुभयो। त्यसले हामीले यसलाई चाहिँ विवादको विषय बनाएका छैनौँ।
भरतजीको र धेरैको प्रश्न के हो भने तपाईँ आबद्ध भएको अहिले नेकपा र कुनै बेलाको माओवादी पार्टीले त समूल रूपमा पृथ्वीनारायण शाह शालिग तोडफोड गर्ने, इतिहासका थुप्रै कुराहरूलाई विलोपीकरण गर्ने कुरामा थाहा पाएर नथाहा पाएर प्रायोजित रूपमा प्रयोग भएर त्यो त गरेकै हो नि।
यो विषयलाई हामीले कसरी मूल्याङ्कन गर्नुपर्छ भने यहाँले अघि प्रश्नमै राखिसक्नुभएको धेरै कुरा सार्वजनिक भइसकेको छ। नेपालको माओवादी जनयुद्धको अन्तर्वस्तु के थियो भन्ने सवालमा शीर्ष नेताहरूका पछिल्ला गतिविधिहरूबाट पनि प्रश्न हुँदै आएको छ र माओवादी मुभमेन्टको सवालमा केही विदेशी शक्तिहरूले सार्वजनिक गरेका पुस्तक ग्रन्थहरूले पनि त्यो विषयलाई उजागर गरेको सवालले म एउटा त्यो पार्टीको इमान्दार कार्यकर्ता भएको नै पार्टीले गरेका सबै अपराधहरूको अथवा राम्रा पक्षहरूको नराम्रा पक्षहरूको जिम्मा नेतृत्वलाई लिनपर्छ। तर माओवादी जनयुद्ध आम कार्यकर्ताको पङ्क्ति त्यहाँ सामाजिक रूपान्तरणको निम्ति, सामाजिक न्यायको निम्ति लागेको थियो र त्यहाँ केही बाह्य शक्तिहरूले आफ्नो योजनागत रूपमा घुसाएर नेपालको धर्म संस्कृतिलाई अथवा गाई काट्ने अभियान भन्नुहोस् अथवा पृथ्वीनारायणको शाली ढाल्ने अभियान भन्नुहोस् अथवा नारायण पौडेलकै हत्या गर्ने सवालका विषयहरू भन्नुहोस्, त्यो पार्टीको मूलनीति थियो वा थिएन त्यसमा प्रचण्डजीहरूले नेतृत्वले जिम्मा लिने कुरा हो, उहाँहरूले यसबारेमा बोल्नुपर्छ। तर आम जनताको कुराहरू हामी एउटा कार्यकर्ता लेभलबाट बोल्दा त्यो त्यो गल्ती थियो र त्यसलाई उहाँहरूले पछिल्लो समय शान्ति प्रक्रियापछि आत्मसमीक्षा गरेको पनि मलाई लाग्छ। र पृथ्वी जयन्तीको सन्दर्भमा भरत दाईकै नेतृत्वमा थुप्रै कार्यक्रममा माओवादीका शीर्ष नेताहरू प्रमुख अतिथि भएर पनि आएको परिघटनाले अब माओवादीका ती नेताहरूले यही पृथ्वीनारायण शाहलाई योजनाबद्ध रूपमा चाहिँ अपमान गर्ने योजना थियो भने पनि उहाँहरूले आत्मसमीक्षा गरिसकेको घटनाबाट पुष्टि हुन्छ। र त्यसैले गर्दा यसमा मेरो दृष्टिकोण के छ भने अथवा हामी कम्युनिस्टहरूले के दृष्टिकोण राख्नुपर्छ भने पृथ्वीनारायण शाहलाई अपमान गर्ने होइन, पृथ्वीनारायण शाहका योगदानलाई अवमूल्यन गर्ने होइन। हामीले त्यति बेलाका राष्ट्र निर्माणहरू, संसारभरिका राज्य निर्माणहरू कोही पनि लोकतान्त्रिक विधिबाट बाक्सामा मत खसालेर निर्माण भएको इतिहास कहीँ छैन। कुनै न कुनै वीर राजाहरूले, सम्राटहरूले हतियारबद्ध सङ्घर्षबाट, विचारबद्ध सङ्घर्षबाट जनतालाई एकताबद्ध बनाएर एउटा लयका साथ अगाडि बढेको इतिहास, त्यसरी राष्ट्र निर्माण भएको इतिहास हो। त्यसले गर्दा अब त्यति बेलाको सापेक्षतामा पृथ्वीनारायण शाह त्यस समयका आवश्यकताले जन्मेका एउटा त्यो समयका उपज हुनुहुन्थ्यो र त्यो समाज तत्कालीन समाजको आवश्यकताको एउटा जननी हुनुहुन्थ्यो। त्यसले गर्दा हामीले अब कम्युनिस्टहरूले, वामपन्थीहरूले अलिक बढी चाहिँ वैचारिकरण भएर अलिक बढी सैद्धान्तिक जार्गनमा चाहिँ फसेर पृथ्वीनारायण शाहलाई अपमान गर्ने, राष्ट्रिय विभूतिहरूलाई अपमान गर्ने होइन, गर्नु हुँदैन। कम्युनिस्ट पार्टी मार्क्सले पनि, एङ्गेल्सले पनि राष्ट्र निर्माणको सम्बन्धमा आफ्ना धारणा सार्वजनिक गर्नुभएको छ। मार्क्सवादले त यो राष्ट्र उत्पत्तिको सम्बन्धमा के भन्छ भने त्यति बेलाको समाजमा उत्पादक शक्तिको विकासले गर्दा नयाँ उत्पादन सम्बन्धको आवश्यकता सम्बोधन गर्ने परिस्थिति निर्माण भयो र ती नयाँ उत्पादन सम्बन्धहरूलाई अथवा विकसित भएका उत्पादक शक्तिहरूलाई नयाँ उत्पादन सम्बन्धमा रूपान्तरण गरेर अगाडि लाने, सम्बोधन गरेर लाने सवालमा सासाना कबिलाई राज्यहरू, सासाना चाहिँ भुरी टाकुरी राज्यहरूको अस्तित्व समाप्त पर एउटा केन्द्रीकृत राज्य निर्माण गर्नुपर्ने आवश्यकता देखा पर्यो। त्यही आवश्यकतालाई सम्बोधन गर्नको निम्ति पृथ्वीनारायण शाहले अथवा संसारका कुनै पनि राजा महाराजाहरूले राष्ट्र निर्माणका कुरा अथवा नेपालकै सन्दर्भमा पुनर्निर्माणको अभियानलाई अगाडि बढाए। यसरी राष्ट्र निर्माण भएको यो ऐतिहासिक भौतिकवादी दृष्टिकोणले हेर्दा यो प्रगतिशील कदम हो भनेर मार्क्सवादले भन्ने गर्छ। त्यसले गर्दा यसलाई हामीले अब पेनेट्रेट गर्नु जरुरी छैन।
तपाईँको जस्तो भौतिकवादी चस्माबाट कम्युनिस्ट पैतालाबाटै पनि यसरी मुखर रूपमा यति सपाट रूपमा भन्ने चाहिँ किन दिन नआएको त सबैको?
त्यो साथीहरूले नबुझेर हो या कोही मान्छेहरू बाह्य शक्तिले योजनाबद्ध रूपमा नेपालमा केही पश्चिमा शक्तिहरूले राजनीतिक दलको नेताहरूलाई आफ्नो एउटा खेताला बनाएर, कठपुतली बनाएर उनीहरूले पश्चिमा साम्राज्यवादका विचारहरूलाई यहाँ खेती गरिरहेका छन्। त्यो त अब असफल भइसकेको छ। त्यो कारणले गर्दाखेरि नेताहरूको घैँटोमा घाम लाग्न समय लाग्ने भएर होला अब अवश्य पनि उहाँहरूको चेतना फेरेको छ। आदरणीय कमरेड प्रचण्ड पनि अब पृथ्वीनारायण शाहलाई रेस्पेक्ट गर्ने पक्षमा आइसक्नु भएको छ, उहाँले सम्मान गरिरहनु भएको छ। ओलीजी पनि पृथ्वीनारायण शाहलाई सम्मान गर्ने पक्षमा आउनुहुन्छ। राष्ट्रपतिजी अब गएर चाहिँ माल्यार्पण गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। यसले गर्दाखेरि कम्युनिस्ट साथीहरू जो विचार गर्नमा दिग्भ्रमित भएर चाहिँ बाटो बिराएका बटुवा जस्ता भएका थिए, तिनीहरूले राष्ट्रिय एकताको सन्दर्भमा, पृथ्वीनारायण शाहको सन्दर्भमा नेपाल निर्माण राजा महाराजाहरूले खेलेको ऐतिहासिक र प्रगतिशील कदमलाई समर्थन गर्ने सवालमा अब उहाँहरूले गलत बाटो हिँड्नु छैन, सही बाटो हिँड्नुपर्छ। र हामी देशभरका साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी कम्युनिस्ट भनेका मुलुक ध्वस्त गर्ने होइनौँ नि, मुलुक निर्माण गर्ने हो। हामी त रूपान्तरणका अभियन्ता हो, हामी त सामाजिक न्यायका पक्षपाती हो। यहाँको सनातनी विभिन्न जात जातिका कुला धर्मको रक्षा गर्दै संस्कृति र राष्ट्रियता एक आफ्नोमा गाँसिएको हुन्छ। संस्कृति र राष्ट्रलाई अलग बनाइयो भने त राष्ट्र कमजोर हुन्छ। कम्युनिस्टहरू भनेका त सबभन्दा बढी राष्ट्रवादी हुन्छन्। त्यो त मार्क्सले पनि युरोपमा देखाएको, मार्क्सवादबाट पनि पढ्न पर्यो, पुँजी पढ्न पर्यो, मार्क्सवादी दर्शन पढ्न पर्यो, एङ्गेल्स पढ्न पर्यो, लेनिन पढ्न पर्यो। हेर्नुहोस् त, लेनिनले राष्ट्रिय क्रान्ति गर्दाखेरि यो देश जारले बनाएको देश हो, उठ जनता हो, रोटी र जमिनको लागि न्यायको निम्ति उठ भनेर जारका झन्डा बोकेर, प्लेकार्ड बोकेर लेनिनले क्रान्ति गर्नुभएको छ। माओले छि वाङतीका झन्डा बोकेर चाहिँ फुले फोटा बोकेर चाहिँ क्रान्तिको आह्वान गर्नुभएको छ जनतालाई एकताबद्ध गरेर। हामी चाहिँ अब राष्ट्र निर्माताहरूलाई अपमान गरेर अब पनि अब तपाईँको नक्कली क्रान्तिकारीका मुकुण्डबाट हिँड्ने जनताले पत्याउनन् र यस्तो सही मार्गमा, सत्मार्गमा उचित विचार बोकेर हिँड्न सकेनौँ भने फेरि कम्युनिस्ट आन्दोलन, भारतको कम्युनिस्ट आन्दोलन जस्तो हुनसक्छ। त्यसले हामी बेलैमा नेपालका राष्ट्रिय शक्ति सन्तुलनका दिशाहरू, राष्ट्रिय एजेन्डाहरू, त्यो चाहे नागरिकताको सवालमा होस्, चाहे धर्म संस्कृतिका सवालमा होस्, पुनर्संरचनाका सवालमा होस्, सद्भाव र संयुक्तलाई एउटा सम्बोधन गरेर अगाडि जाने सवालका विषयमा सबै पक्ष र सबै शक्तिको बिचमा मिलेर राष्ट्रिय एकता, पृथ्वीनारायण शाहले जुन उद्घोष गर्नुभएको थियो राष्ट्रिय एकता, त्यो राष्ट्रिय एकताको झन्डा अब फेरि दह्रोसँग उठाउने बेला भएको छ। त्यसले गर्दा कम्युनिस्ट साथीहरू दिग्भ्रमित नभइकन, कुनै भ्रमित नभइकन अब पृथ्वीनारायण शाहलाई हृदयदेखि नै सम्मान गर्नुपर्छ। राजनीतिक परिवर्तन त समयको क्रमसँगै हुँदै जान्छ। गणतन्त्र राजतन्त्र त नेपालमा त वैदिक कालदेखि प्रचलनमा आएका यहीँका उत्पादन राजनीतिक प्रणालीहरू, त्यसले राजतन्त्र गणतन्त्रको कुरा मात्र पृथ्वीनारायण शाहलाई जोडेर हेर्नुहुन्न। पृथ्वीनारायण शाह त यो राष्ट्रको एउटा अपरिहार्य राष्ट्र निर्माता भएको नाताले, यो राष्ट्रको चाहिँ द्योतक भएको नाताले, राष्ट्रवादको व्योम भएको नाताले पृथ्वीनारायण शाहका झन्डाहरू, शालिगहरू हामीले घर घरमा राख्नुपर्छ। उहाँका दिव्य उपदेशहरूलाई हामीले जीवन मार्गमा आत्मसात गरेर अगाडि जानुपर्छ। त्यसो गऱ्यौँ भने यो राष्ट्रिय एकता, राष्ट्रको समृद्धि, ओलीले भने चाहिँ समृद्ध नेपाल, सुखी नेपाली सम्भव छ। होइन भने साम्राज्यवादको खेताला बनेर राष्ट्र निर्मातालाई प्रहार गर्ने, यहाँको धर्म संस्कृतिमा प्रहार गर्ने, राष्ट्रिय एकतामा खलल ल्याउने काम कम्युनिस्ट पार्टी होस् या काङ्ग्रेस पार्टी होस् या मधेसवादी होस्, हामी कसैले पनि नगरौँ। सबै पक्ष मिलेर राष्ट्रिय एकताको झन्डालाई अब अगाडि बढाउनको निम्ति 298औँ पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाउने सन्दर्भमा हामी सबै हिमाल पहाड तराई सबै वर्ग क्षेत्र लिङ्गका सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर अगाडि बढौँ। हाम्रा राजनीतिक शीर्ष नेतृत्वको घैँटोमा घाम लागोस् र राष्ट्रिय एकताको झन्डा उठाउने अब ढिला भइसक्यो, यस दिशामा अगाडि बढौँ। यो गऱ्यौँ भने सच्चा पृथ्वीनारायणको सम्मान हुन्छ भन्ने लाग्छ मलाई।
पेशलजी, यो एकदमै उहाँले मार्मिक कुरा गर्नुभयो र सँगसँगै एउटा हामीले छुट्याउनु पर्ने कुरा, मान्छेलाई चाहिँ पृथ्वीनारायण शाह अथवा राष्ट्रिय एकता नेपालप्रतिको त्यो विरोधाभास, यसलाई अङ्गीकार गर्न त्यो हतोत्साह चाहिँ किन हुन्छ भने राजसंस्था, राजतन्त्र र पृथ्वीनारायण शाह फरक कुरा हुन् नि। एउटा व्यवस्थाका कारणले त्यसको सुरुवातकर्ताका रूपमा अझ त्यो जानु पर्यो भने त कुलमण्डल खान, द्रव्य शाहदेखि अरू लहरो तानिन्छ होला। पृथ्वीनारायण शाह भने त विशुद्ध राष्ट्र निर्माता हुन्, त्यसलाई त्यो शाह वंशको अन्तिम राजाका रूपमा ज्ञानेन्द्रसँग जोड्ने कारणले मान्छेलाई हतोत्साह भएको हो कि?
अब यो टिकारामजी, यो के छ भने सुगौली सन्धिपछि नै हाम्रो राज्य व्यवस्था चाहिँ वास्तवमा पृथ्वीनारायण शाहको विचार अभियानमा तपाईँको चाहिँ विरोधी रूपमा देखिएको छ। जस्तो सूर्यविक्रम ज्ञावलीले सन् 1935 मा छापिएको पृथ्वीनारायण शाहको जीवनीमा चाहिँ सन्दर्भ उसको रूपमा चाहिँ दिव्योपदेश छापिएको छ। त्यो चाहिँ अब राणाहरूले थाहा पाउँछन् र त्यो दिव्योपदेश जलाउँछन् भनेर दार्जिलिङबाट छापिएको छ। र पछिल्लो समय पनि के देखिन्छ भन्दाखेरि जस्तो महाभारतको युद्धमा गीता जन्मियो, हाम्रो एकीकरणकै क्रममा चाहिँ यो पृथ्वीनारायण शाहको चाहिँ दिव्योपदेश अथवा मार्गनिर्देशन सिद्धान्त जन्मियो। आज भारतीयहरूले चाहिँ गीतालाई चाहिँ वर्ल्ड वाइड प्रचार गरिरहेको छ, तर हामीले आफ्नो राष्ट्र निर्माताले चाहिँ यो राष्ट्र यसरी बनाउनुपर्छ, यो राष्ट्रको मौलिक नीति यो धर्म संस्कृतिदेखि लिएर कूटनीति यावत कुराहरू उत्पादनदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ हाम्रो यो नीति हुनुपर्छ। युद्ध नीतिदेखि लिएर तपाईँको धर्मनीतिसम्म चाहिँ उहाँले बनाउनु भएको नीतिलाई वास्तवमा पञ्चायतले पनि यसलाई राम्ररी तपाईँको चाहिँ उ गरेन। यसलाई चाहिँ हाम्रो यो चाहिँ
कतिपयले त यसलाई व्याख्या अपव्याख्या गरेर यो राजा महेन्द्रले लेखिदिएको हो, त्यसैले अझ बालकृष्ण समले लेखिदिया हो भन्ने सम्मको कुरा गर्छन् अनि पृथ्वीनारायण शाहको नाम जोडिदिएका छन्।
होइन, यो त गलत कुरा हो। त्यतिखेरको भाषादेखि लिएर पृथ्वीनारायण शाहदेखि त्यतिखेरको पत्रदेखि लिएर ती कुराहरूले त्यसलाई प्रमाणित गर्छ। र मूल कुरा हाम्रो राज्य व्यवस्था यो दस्तावेज भनेको एकीकरणका लागि मात्रै होइन, हाम्रो राज्य व्यवस्थाको कुनै पनि राज्य व्यवस्थाको मार्गदर्शक चाहिँ सिद्धान्त बन्नु पर्थ्यो, जुन कुरा बनेन। र आजको यो स्थिति आउनमा चाहिँ हाम्रा कुनै पनि राज्य व्यवस्थाका हाम्रा शासकहरूले यसलाई चाहिँ गरेन। जस्तो तपाईँको पञ्चायतकालले पनि के गर्न सक्थ्यो भने काठमाडौँमा ठुलो सङ्ग्रहालय बनाउने, पृथ्वीनारायण शाहको विचारलाई अध्ययन गर्ने, ती पृथ्वीनारायण शाहका विचारहरूलाई संविधानदेखि लिएर तपाईँको व्यवहारमा यसलाई प्रयोग गर्ने र कसरी हाम्रो राष्ट्रलाई बलियो बनाउने, राष्ट्रलाई केन्द्रीकृत गर्ने, जुन पृथ्वीनारायण शाहको राष्ट्रलाई मूल तत्त्व मान्ने पृथ्वीनारायण शाहको अभियान थियो, त्यो अभियानलाई हाम्रा कुनै पनि शासकहरूले बुझेनन्। र त्यो यी तपाईँको शाहवंशीय राजाहरूमा विशेष गरी पृथ्वीनारायण शाह, बहादुर शाह र राजा महेन्द्रको भूमिका अतुलनीय छ। अब तपाईँको राजा त्रिभुवन, राजा वीरेन्द्रको त्यति म सकारात्मक रूपले म राम्रो मूल्याङ्कन गर्दिनँ हेर्नुहोस्। र राजा महेन्द्रले नै पृथ्वीनारायण शाहको विचार र यो राष्ट्रलाई मूल तत्त्व मान्ने अभियान चाहिँ राजा महेन्द्रले अगाडि बढाएको पाइन्छ। त्यसैले म इतिहासको तपाईँको विद्यार्थीको नाताले के गर्छु भने दलीय चिन्तन र प्रणाली नै हाम्रो होइन टिकारामजी, यो सबै पश्चिमाको चिन्तन प्रणाली हो। चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, यिनीहरूका नायक
भलै भलै तपाईँ आजै पनि नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा तपाईँ स्वकीय सचिव पनि हुनुहुन्थ्यो
नेपाली काङ्ग्रेसमै छु। जस्तो नेपाली काङ्ग्रेसले गान्धी जयन्ती हुँदा म स्वकीय सचिव पनि, जस्तो नेपाली काङ्ग्रेसले गान्धी जयन्ती मनाउँछ, लोहिया जयन्ती मनाउँछ, कम्युनिस्टहरूले कार्ल मार्क्स र तपाईँको एङ्गेल्सको अथवा माओ सेतुङको अथवा लेनिनको जयन्ती मनाउँछ।
माओ सेतुङको।
जुन तपाईँको चिन्तन प्रणालीले हाम्रो विदेशी नायकहरू, विदेशी विचारहरू, विदेशी तपाईँको घोषणापत्र बोकेर आउँछन् भने यो राष्ट्र त कमजोर हुने नै भयो नि टिकाराम। त्यसैले कुनै पनि समाज उठ्नका लागि त्यो समाज चाहिँ आफ्नै मौलिक ज्ञानबाट उठ्नुपर्छ। कुनै पनि राष्ट्र उठ्नका लागि आफ्नै मौलिक ज्ञानबाट उठ्नु। त्यसैले अहिले हाम्रो विचारका दृष्टिकोणले, हामी प्रविधिका दृष्टिकोणले पनि उनीहरूकै उपभोक्ता बनेका छौँ। त्यो मात्रै नभएर आज मानसिक दृष्टिकोणले पनि हामी यिनै तपाईँको पश्चिमा चिन्तन प्रणालीका कमारा कमारी बनेका छौँ। यो दुर्दशा त राष्ट्रले भोग्नै पर्थ्यो। त्यसैले आज हेर्नु त 70 लाख मान्छेहरू आज तपाईँको विदेशमा छ। 3D भन्छ तपाईँको डर्टी, डेन्जरस र डिफिकल्ट काम गर्न चाहिँ यो कसले बनायो? आज पञ्चायतकालमा धान तपाईँको चाहिँ हामी निर्यात गर्थ्यौँ, धान गोदाम चाहिँ कम्पनीहरू थिए। हाम्रो तपाईँको यो 46 सालमा पनि 52% बेसी चाहिँ हाम्रो आन्तरिक राजस्व थियो। आज हाम्रो के छ 97 के अरे यो चाहिँ 95% चाहिँ तपाईँको हाम्रो के छ भने आयातित बजारमा चलेको अर्थतन्त्र छ भने बाह्य रिमिटेन्सबाट चाहिँ हाम्रो अर्थतन्त्र धानिएको छ। त्यसैले यो सम्पूर्ण विकृतिहरूमा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। पृथ्वीनारायण शाहलाई दलीय चिन्तन, कुनै राजतन्त्रको चिन्तन भन्दाखेरि यदि पृथ्वीनारायण शाह हुँदैन, पृथ्वीनारायण शाहको अभियान नआएको भए, गोर्खाबाट पृथ्वीनारायण शाहले सेना लिएर अगाडि नआउनु भएको भए आज तपाईँको हामी जसरी भारतीयहरू मुगलको गुलाम बने, अङ्ग्रेजहरूको गुलाम बने, हामी पनि त्यसरी नै गुलाम बन्थ्यौँ। यसैले पृथ्वीनारायण शाहको अस्तित्व नमान्नु भनेको हामी चाहिँ गुलामी हुन नपाएको पीडालाई चाहिँ हामीले स्वीकार्नु हो। र आज भारतका प्रवासी नेपालीहरूले नेपाली भाषा, नेपाली पहिचानका लागि जसरी लडिराखेका छन्, हाम्रो अवस्था पनि बङ्गाल बिहारको एउटा प्रान्तमा रहेर हाम्रो आफ्नो पहिचानका लागि हामी लडिराखेका छौँ। त्यसैले पृथ्वीनारायण शाहलाई नमान्नु भनेको नेपाल र नेपालीको अस्तित्वलाई इन्कार गर्नु।
उहाँले अघि जसरी नेपाली कङ्ग्रेसले औपचारिक रूपमै गान्धी दिवस, लोहिया दिवस मनाउँछ, कम्युनिस्टहरूले त अब देशभन्दा ठुलो धर्मगुरुका रूपमा मार्क्स, एङ्गेल्स, माओ सेतुङहरूलाई मान्छन्, उनीहरूको दिवस मनाउँछन्। अनि राज्यले पनि पैगम्बर मोहम्मदको जन्ममा राष्ट्रिय बिदा दिन्छ, जिसस क्राइस्टको जन्ममा त्यही धर्मावलम्बीलाई भए पनि बिदा दिन्छ, तर नेपाल बनाउने पृथ्वीनारायण शाहलाई दिँदैन। भरतजीलाई मैले यो प्रश्न किन सोधाएँ भने तपाईँसँग त प्रत्यक्ष रूपमा नेपालका सबै राजनीतिज्ञसँगको भेट छ, भेट हुन्छ, तपाईँले यसका विषयमा लबिङ पनि गर्नुभएको छ। कथनीमा के कुरा गर्छन् र करणीमा के कुरा गर्छन्? एकातिर हुन्छ भन्छन्, तर फेरि नगर्नलाई के परिबन्ध हुन्छ?
अब उनीहरूसँग भलाकुसारी गऱ्यो भने त यो दुर्भाग्य भयो होइन। एकचोटि म सुशील, हामी सामूहिक रूपमा सुशील कोइराला गएका थियौँ, उहाँले त अनभिज्ञ दर्शाउनु भयो, ए यस्तो पनि भएको छ र पृथ्वीनारायण शाहको दिवस मनाइँदैन र छुट्टी दिँदैन होइन, हामी पनि थियौँ भनेर भन्नुभयो। यो कसले गर्यो, मलाई त केही थाहा छैन, यस्तो भन्छ है। अब तपाईँले ओलीलाई गएर भेट्नुभयो भने पनि है यो त दुर्भाग्य भयो, माओवादीहरूले गरे, जबरजस्ती गराए होइन। अब माओवादीसँग कुरा गऱ्यो भने उनीहरू पनि अहिले आएर त पछुताउँछन्, पछुतो मान्छन्। तर अब यो जुन कुरा हुन गयो यो एउटा चाहिँ आवेश भयो। 62-63को जनआन्दोलनमा तपाईँले अहिले भने जस्तै वर्तमान राजालाई पृथ्वीनारायण शाहसँग जोडियो, जोडेर उहाँले पुर्याएको योगदानमाथि प्रहार गरियो र यो दुर्भाग्यपूर्ण जुन कुरा छ, जुन यो घटना घट्यो, अब त्यति बेला चाहिँ कसले गरायो, को थियो सरकारमा भन्दाखेरि नेपाली काङ्ग्रेस थियो, गिरिजाप्रसाद कोइराला चाहिँ प्रधानमन्त्री थिए। कृष्ण सिटौलाले प्रस्ताव ल्याएर गिरिजाप्रसाद कोइरालाले यसलाई चाहिँ अनुमोदन गरायो।
अनुमोदन गराए,
र अब नेपाली कङ्ग्रेसकै नेता बीपी कोइरालाले के भन्नुभयो भने उहाँले पछिल्लो क्रममा 33 सालमा राष्ट्रिय मेलमिलापमा आइसकेपछि उहाँले भन्नुभयो राजाको गर्दनमाथि मेरो गर्दन
राजा र मेरो घाँटी जोडिएको छ।
जोडिएको छ र यदि राजसंस्थाले उहाँले के गर्नुभयो, राष्ट्रियताको प्रतीक हो र हाम्रो काम भूमिका भनेको चाहिँ जनताबाट चुनिएर जनतालाई सुख सुविधा दिने हो हाम्रो काम भनेको। त्यस कारण दल र राज संस्था सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो। त्यही कुरा चाहिँ उहाँको भाइ गिरिजाप्रसाद कोइरालाले अस्वीकार गर्नुभयो। र म के भन्छु भने यो अहिले एक हदमा पछुतो छ, तर उनीहरूलाई के छ भने दबाब छ, बाहिरी शक्तिहरूको दबाब छ। जस्तो पृथ्वीनारायण शाहलाई अपमान गर्नु भनेको धर्म संस्कृतिलाई अपमान गर्नु हो, त्यो नेपालको धर्म संस्कृति नमान्नु हो। पृथ्वीनारायण शाहले त के भनेको थियो भने सबैले आफ्ना आफ्ना कुल धर्म थापी खानु भएको थियो, त्यहाँ हिन्दू बन अथवा क्रिस्चियन बन अथवा मुसलमान बन भनेको थिएन। जसले जसको आफ्नो धर्म छ त्यो धर्मलाई अँगाल्नु भनेको थियो र त्यो नै असली हिन्दुस्तान हो भनेर भनेको थियो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहप्रति घोर अन्याय भएको छ। अब यो जसले देश नेपाल मान्छ, हामी नेपाली हौँ भन्छौँ भन्नेहरूले पृथ्वीनारायण शाहलाई सम्मान गर्छन्।
र पृथ्वीनारायण शाहलाई अपमान गर्ने भनेको ती देश विरोधी हुन्, ती राष्ट्रघाती हुन्, देश विरोधी हुन्। म त सिधै भन्छु, यी दलहरू नेपाली होइनन्, यी दलको नेतृत्व गर्नेहरू नेपाली होइनन्। उनीहरूको दिमागमा, उनीहरूको मन मस्तिष्कमा नेपालीपन छैन। उनीहरू
सबैलाई त्यसरी पनि होइन, जसले तपाईँले अघिल्लो वाक्यसम्म ठिकै थियो होला, जसले पृथ्वीनारायण शाहको अस्तित्व स्वीकार्दैन त्यसले नेपाली हुनुको अस्तित्व बोध गरे होइन अथवा स्वीकार्दैन।
छैन
तर सबै दललाई त्यसो भने पछाडि त आरसीजीलाई पनि नस्वीकार्नु पर्यो, पेशलजीलाई पनि नस्वीकार्नु पर्यो, त्यहाँभित्रको पनि फरक मतलाई त सम्मान गर्नु पर्यो नि, कसैको बाध्यताले कसैको परिबन्धले अनेक कुरा हुन्छन् नि
होइन, यस्तो छ नि त, नेतृत्वलाई स्वीकारिसकेपछि त त्यो त त्यसैको भयो नि त, त्यहाँ पनि विद्रोह गर्नु पऱ्यो नि त। जस्तो अहिले आरसीजीले अहिले कुरा राख्नुभयो त्यो एकदम सराहनीय कुरा छ, त्यसरी नै अरूले पनि त विद्रोह गर्नु पऱ्यो त्यहाँबाट। त्यो कुरा भएन भने त उनीहरू त त्यहीँका कठपुतली भयो नि त,
होइन। सबै कुरा समयले निर्धारण गर्छ नि। यस्तै बहस पनि तपाईँले 63-64 सालमा कल्पना गर्न सक्नुहुन्थ्यो।
त्यो थिएन, त्यो गाह्रो थियो।
त्यसैले धेरै कुरा कहिलेकाहीँ बाटो बिराए पछाडि पनि सही मार्गमा आउँछ के। त्यति बेला त्यही नै सत्य जस्तो लाग्दथ्यो, त्यही नै तथ्य जस्तो लाग्थ्यो, तर समयले अब यस्तै बहस फेरि 5 वर्ष पछाडि यसरी गर्नु पर्दैन, नपर्ने दिन आउला।
हामी हो होइन, अब त्यो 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 चाहिँ हो, त्यो होस् भन्छु म। त्यही हाम्रो चाहना छ कि सबै दलका नेताहरूले, सबै दलका कार्यकर्ताहरूले पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान गरून्, त्यो दिन आओस्।
अब यो झन्डै झन्डै फेरि एक पक्षीय रूपमा फेरि यो कतिपय विषय यस्ता हुन्छन्, त्यो विषयमा यसको पक्ष विपक्ष परिरहँदैन। जसरी सिद्धान्त विचारका विषयमा विभिन्न कोणबाट छलफल गरिन्छन्, राष्ट्रियता पनि त्यस्तै विषय हो। सम्भवतः पृथ्वीनारायण शाह पनि त्यस्तै सर्वग्राह्य सर्वमान्य विषय हुनुपर्ने हो। यद्यपि हरेकमा कालो बादलमा पनि चाँदीको घेरा त हुन्छ भने जस्तै पृथ्वीनारायण शाहले पनि त्यो अवस्थामा आजका दिनमा हार्वर्ड थिएन, अक्सफोर्ड थिएन, विश्वविद्यालय पढाएको थिएनन्, अहिले जस्तो हेक बनाएको थिएन, मान्छेले जोडेर हेर्ने गर्दछन्, तर पुरा दुधले नुहाएका मात्रै पनि त होइनन् होला नि। फेरि हामीले त्यो कुरा पनि त बिर्सनु हुँदैन, आलोचना मुक्त त कोही पनि हुँदैन नि। त्यो आलोचना सहितको पृथ्वीनारायण शाह चाहिँ हामीलाई चाहिन्छ भन्न सक्नु पर्ला नि त आरसीजी।
हो, जति बेला नेपालमा पृथ्वीनारायण शाहले पुनर्एकीकरण अभियानको चाहिँ मसाल बाल्नु भएको थियो, संसारका धेरै राष्ट्रहरू ब्रिटिस साम्राज्यवादको उपनिवेश भएर बसेका थिए। मैले अघि नै पनि जोडेँ, हामीले पृथ्वीनारायण शाहलाई सापेक्षिक मूल्याङ्कनै गर्ने हो, निरपेक्ष मूल्याङ्कन गर्न सकिन्न। उहाँ पनि व्यक्ति हो, अभियन्ता हो, राजा हो, त्रुटिहरू हुन्छन्, कमजोरीहरू हुन्छन्। एकको दुईमा विभाजन र विपरीतको एकत्व हो नि त मूल्याङ्कनको आधार। पृथ्वीनारायण शाह पनि आलोचना रहित पात्र त होइन, तर उहाँका धेरै पक्षहरू सकारात्मक थिए। यस अर्थमा हामीले पृथ्वीनारायण शाहलाई मानिरहेछौँ र 298 जन्मजयन्तीको सङ्घारमा समुपस्थित छौँ। त्यसैले जब संसारका धेरै राष्ट्रहरू ब्रिटिसको उपनिवेश भएर गुलाम बनेका थिए, त्यति बेला पृथ्वीनारायण शाहले यही दक्षिणमै रहेको ब्रिटिस साम्राज्यवादका विरुद्ध लडेर नेपालको एकीकरण र नेपालको एकीकरण भएपछिको भूमिमा उपनिवेश हुन नदिनको निम्ति ब्रिटिस साम्राज्यवादसित सँगसँगै लड्नु भएको छ। एकातिर एकीकरण अभियानको मसाल छ, अर्कोतर्फ साम्राज्यवादको लडाइँ छ। जितगढीदेखि लिएर नेपालका ठुला गढीहरूमा हामीले गर्व गर्छौँ, हामीले अङ्ग्रेजसँग लडेर जितेको, त्यो त पृथ्वीनारायण शाहकै आलोकमा भएको हो नि। त्यसले हामीले इतिहासको अन्वेषण गहिरोसँग गरौँ। नयाँ पुस्ताले पनि यसको राम्रो अध्ययन अनुसन्धान गर्न जरुर छ। राजनीतिक दलहरूले पनि यसको गहिराइमा पुगेर चाहिँ तपाईँको पूर्वाग्रही भएर होइन, एउटा पूर्वाग्रहबाट माथि उठेर, आग्रहबाट माथि उठेर मूल्याङ्कन गर्न सक्यौँ भने पृथ्वीनारायण शाहका सकारात्मक सबल र दुर्बल पक्षहरूको समीक्षाका साथ मूलत सबल पक्षहरूलाई नै हामीले आत्मसात गरेर जान जरुर छ। जति बेला नेपालमा 1903 विक्रम सम्वत 1903मा जङ्गबहादुरले शासन हत्याए लिए, त्यसपछिको राजनीतिक परिदृश्य र का विरुद्ध प्रजा परिषदको गठन 1993मा टङ्कप्रसादको नेतृत्वमा र त्यही प्रजातान्त्रिक जन्म 2007मा प्रजातान्त्रिक आन्दोलन, त्रिपक्षीय दिल्ली सम्झौता, असमान सन्धि सम्झौताहरू अथवा त्यसभन्दा अगाडिको सन् 1816को कृत्य सुगौली सन्धि, यी यावत विषयहरूको पनि दृष्टान्त हेर्दै आउनुहुन्छ भने यो पृथ्वीनारायण शाहलाई अपमान गर्ने भनेको राष्ट्रलाई अपमान गर्ने, नेपालको राष्ट्रिय स्वत्वलाई समाप्त पार्ने पृष्ठभूमि यी असमान सन्धि सम्झौताहरू र यी परिघटनाहरूसँग जोडिँदै आउँछ। 17 सालको घटना भन्नुहोस्, 15 सालको आम निर्वाचन भन्नुहोस्, 36 सालको विद्यार्थी आन्दोलन भन्नुहोस्, 46 सालको संयुक्त जनआन्दोलन भन्नुहोस्, 10 वर्षको जनयुद्ध भन्नुहोस्, 62-63को जनआन्दोलन भन्नुहोस् र अन्तरिम संविधान भन्नुहोस्, त्यसपछिका पहिलो दोस्रो संविधान सभाका निर्वाचन र
70को निर्वाचन।
2070को निर्वाचन, त्यसपछि असोज 3 गतेको 72 असोज 3 गतेको नेपालको संविधान घोषणा गर्नेको प्रक्रियासम्म आउँदाखेरि यो राष्ट्रको स्वत्व रक्षासँग सम्बन्धित राष्ट्रिय एजेन्डाहरू छैनन्। हामीले यसरी पूर्वाग्रही नभइकन मूल्याङ्कन गर्नुपर्छ कि हामीलाई कसैको लेना पनि छैन दिएन, तर राष्ट्र जोगाउनु छ। राजनीतिक परिपाटीहरू त परिवर्तन हुन्छ, आजको दल भोलि नरहनु पनि सक्छ, आजको राजनीतिक प्रणाली भोलि नरहनु पनि सक्छ, तर मुलुक राख्नु पर्यो। यसरी नेपालको संविधान 2072 आइपुग्दाखेरि त्रुटिपूर्ण राष्ट्रघाती प्रावधानहरू समेटेर संविधान घोषणा गरियो र त्यति बेला संविधान घोषणा गर्दा पनि यी त्रुटिपूर्ण प्रावधानहरूलाई पुनः संविधान संशोधन गरेर यसलाई हल गरिनेछ र राष्ट्रिय स्वार्थमा लिइनेछ भनेर बाचा गरिएको छ। त्यसले गर्दाखेरि यो सिलसिला त हेर्नुहोस्, बाह्य शक्तिको इसारामा चलेको राजनीतिक आवरणले गर्दाखेरि यो पृथ्वीनारायण शाहको अपमान, राष्ट्रको अपमान मात्र होइन, यो त राष्ट्रिय कोल्याप्स गर्ने वल्लभभाइ पटेल डक्ट्रिनलाई सफल बनाउनेतिर केन्द्रित भएको देखिन्छ। अब पनि हामी राजनीतिक दलहरू यस घडीमा आइपुग्दाखेरि विगतका कमजोरीहरूबाट आत्मसमीक्षा गर्दै नयाँ आधारमा राष्ट्रिय एकता, राष्ट्रिय एजेन्डा, शक्ति सन्तुलनको मार्गसहित अगाडि जानको निम्ति दलका हाम्रा शीर्ष नेताहरूले, हामी राजनीतिक कार्यकर्ताहरूले, नेताहरूले अब गम्भीर समीक्षा, टाउकोमा काप्रो बाँधेर तपाईँको निर्मम ढङ्गले माओले भन्नुभएको छ नि, आफ्नै टाउकोमा आगो झोस भनेको आफ्नै टाउकोमा आगो झोसेर हामीले आफूलाई एउटा सच्चाइको मार्गमा लिन जरुर छ। नलिने हो भने नेपालको राजनीतिले अब नयाँ ध्रुवीकरण लिन्छ। त्यो नयाँ ध्रुवीकरणमा देशको राष्ट्रको एजेन्डा नबोक्ने राजनीतिक पार्टी नेतृत्वहरूको पत्ता साफ हुनेछ र नयाँ राष्ट्रिय शक्तिहरूको उदय हुनेछ र त्यसले खरानीभित्रबाट नयाँ लाभाहरू उमार्नेछ र त्यसले नेपालको स्वत्व रक्षाको प्रश्नसँग काँधमा काँधबाट पूर्व मेची, महाकाली, हिमाल पहाड तराई सबै वर्ग क्षेत्र लिङ्ग जनता, सबै जात जातिलाई समेटेर एउटा राष्ट्रिय मुक्ति आन्दोलनको उद्घोष गर्नेछ र त्यति बेला पृथ्वीनारायण शाहका अधुरा सपनाहरू साकार हुनेछन्।
पेशलजी, पृथ्वीनारायण शाहलाई समष्टिगत रूपमा विवेचना गर्दाखेरि लाग्ने आलोचना मूलभूत रूपमा तीन चारवटा। एउटा त त्यो कीर्तिपुरको नाककानको प्रसङ्ग, कसैले कति धार्मिक हो, कसैले केही व्यक्तिको साङ्केतिक भन्ने गर्दछन्, यसका फरक फरक व्याख्या छन्, त्यो तपाईँबाट संक्षेपमा सुनौँ। दोस्रो, उनले भौगोलिक रूपमा मात्र एकीकरण गरे, सांस्कृतिक, जातीय, भाषिक सबै रूपमा गरेनन् भने बिचरा 50 वर्षका हुँदाखेरि बिते, उनले के गर्न सक्थे र त्यो अर्को प्रश्न होला। जे होस् शङ्काको सुविधा त्यहाँ उपलब्ध छ। तेस्रो चाहिँ अमुक अमुक जातिहरूको मात्रै संरक्षण गरे, अरू सबै जातिहरूलाई संरक्षण गरेनन्। यी मूलभूत रूपमा तीन चारवटा विषयहरू उनीमाथि लाग्ने गरेका।
यो पहिलो कुरा चाहिँ अहिलेसम्म हाम्रो कीर्तिपुरको बारेमा राम्ररी तपाईँको हामी इतिहासको अध्ययन गर्ने मान्छेले पनि त्यो कुरालाई बाहिर ल्याउनु। नम्बर 1 के हो भने पशुपतिको शिवलिङ्ग चाहिँ कीर्तिपुरकै कैली गाईले दुध दिएर चाहिँ त्यो शिवलिङ्ग पत्ता लागेको छ। त्यसैले त्यो दृष्टिकोणले पनि कीर्तिपुरलाई हामीले हेर्नुपर्छ, नम्बर 1। नम्बर 2, काठमाडौँ उपत्यकामा चाहिँ जसरी कीर्तिपुरीहरूले वीरतापूर्वक लडे त्यो कसैले पनि लडेको छैन। त्यसैले कीर्तिपुर भनेको वीरहरूको भूमि हो र उनीहरूले वीरहरू भएकै कारणले उनीहरूले के गरे भने यो चाहिँ कालु पाण्डेको जुन ऊ थियो, आयुध थियो, कालु पाण्डे मारिएपछि त्यो चाहिँ बायक भैरवमा राखिएको छ, अहिले पनि हामी हेर्न सक्छौँ। त्यसैले उनीहरूले यो योद्धाहरूलाई चाहिँ सम्मान गरे। कालु पाण्डे जस्तो वीर, कालु पाण्डेले वीरगति प्राप्त गरे पनि कालु पाण्डेलाई चाहिँ उनीहरूले वीरको रूपमा चाहिँ कीर्तिपुरीहरूले सम्मान गरे। त्यस्तै कीर्तिपुरीहरूले पृथ्वीनारायण शाहलाई काट्न खोज्दाखेरि राजालाई काट्नु हुँदैन, त्यसलाई त्यतिखेरको शब्दमा डुइया भनिन्थ्यो। ती डुइयाहरूले चाहिँ के भने भने राजालाई काट्नु हुँदैन। यदि कीर्तिपुरीहरूले पृथ्वीनारायण शाहलाई काटेको भए नेपालको एकीकरण अगाडि बढ्दैन थियो। त्यसैले कीर्तिपुरीहरूको कारणले नै नेपालको एकीकरण अगाडि बढेको छ। यो कुरा हामीले उठाउनुपर्छ टिकारामजी। अर्को कुरा के भने तिनीहरूलाई पछि पृथ्वीनारायण शाहले राजबागको चाहिँ पदवी दिनुभयो, पछि पञ्चायतकालमा राजबाग मन्त्री पनि हुनुभएको छ। उनीहरूले बोकेरै तपाईँको गोर्खासम्म लगेको सन्दर्भ छ।
राजबाग भन्ने एउटा थरै छ, त्यो त्यति बेला राजालाई बोकेर त्यहाँबाट सकुशल रूपमा अवतरण गरेका कारणले
थरै छ, त्यो पृथ्वीनारायण शाहले दियो, बोकेर लगेको हुनाले त्यो थर चाहिँ पृथ्वीनारायण शाहलाई गर्छ। अर्को कुरा यो नाक कान काटेको प्रसङ्ग पनि के छ भन्दाखेरि यी कुराहरू हामीले किन उठाउँदैनौँ? यो अहिले मैले जति कुराहरू उठाएँ यी कुराहरू गरेर कीर्तिपुरीहरूको जुन योगदान छ, योगदानको पहिले हामी कदर गर्नुपर्छ। किनभने त्यो त अहिले नेपालको भाग हो, नेपालको भागको, किनभने त्यतिखेर तपाईँ युद्धकै बेला आफ्नो राज्य जोगाउन कसैले लड्छ भने त्यसमा हामीले शत्रुताको भाव अहिले हामीले राख्नु हुँदैन।
कीर्तिपुरीले जित्या भए उनीहरूको शासन हुन्थ्यो, पृथ्वीनारायण शाहले जिते, पृथ्वीनारायण शाहबाट शासित भइयो।
उनीहरू शासक हुन्थे, त्यो उनीहरूले हारे उनीहरू। त्यसैले यसलाई हामीले ठुलो विषयवस्तु बनाएर तपाईँको पृथ्वीनारायण शाहलाई समर्थन गर्नेले पनि तपाईँको यो नाक कान काटेको होइन भन्ने प्रसङ्ग छ तपाईँको, अनि त्यसको विरोधीले पनि त्यो नाक कानलाई मात्रै उठाएको छ।
तपाईँ इतिहासकै विद्यार्थी भएले संक्षेपमा भएको चाहिँ के थियो त तपाईँले प्राप्त?
अब यो के छ भन्दाखेरि पृथ्वीनारायण शाह र काजी तपाईँको चाहिँ भगवन्तसँग चाहिँ भएको सम्झौता अनुसार चाहिँ तपाईँको अब युद्ध सकिएपछि केही गोर्खाली सेनाहरूलाई चाहिँ त्यो सम्झौतालाई नमानेपछि उनीहरू चाहिँ राति चाहिँ बाहिर शौच गर्न जाँदाखेरि चाहिँ केही तपाईँको गोर्खाली सेनाहरू चाहिँ मारिएका छन्। त्यसैले मारिसकेपछि ती मार्ने मान्छेहरूलाई चाहिँ दण्डस्वरूप चाहिँ पृथ्वीनारायण शाहले त ती मार्नेलाई चाहिँ तपाईँको गोर्खाली सेना मार्नेलाई उनी मार्न सक्थे नि। त्यसैले त्यो मार्ने सेनाहरूलाई चाहिँ उनीहरूले मार्ने व्यक्तिहरूलाई छानेर के भने केहीको नाक काटेको हो र त्यो पृथ्वी टुप्पो मात्रै काट्नु भनेकोमा बेसी जसले नाक काट्यो त्यो उत्साहित भएर, त्यसको नाम अहिले मैले बिर्सिएँ, उत्साहित भएर बेसी काट्दाखेरि नाक काट्ने मान्छेको पनि नाक काटिएको छ, त्यति नै काटिएको छ। त्यसैले त्यो एउटा सिम्बोलिक रूपले दिएको दण्ड हो र कीर्तिपुरीहरूले कुनै पनि तपाईँको त्यो ठुलो खालको दण्डै गरेको छैन, किनभने यो संसारकै इतिहासमा कम हिंसा र कम तपाईँको उसबाट चाहिँ नेपालको एकीकरण भएको छ। रणजित मल्ललाई मितबाबुको रूपमा उ गर्ने, जयस्थिति मल्ललाई मित लाउनेदेखि लिएर रणजित मल्लकी बुहारीहरूलाई चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहलाई आह्वान गरेका पत्रहरू छन्। र यहाँ उपत्यकाका त गोर्खा त गरिब राज्य थियो, उपत्यकाकै तपाईँको भाइ भारदारहरू अथवा यहाँका व्यापारीहरूले पृथ्वीनारायण शाहलाई ठुलो सहयोग गरेर यो अभियान अगाडि बढेको छ। त्यसैले पृथ्वीनारायण शाह भनेको सम्पूर्ण मानिसहरूको चाहिँ सह अस्तित्व र सहकार्यमा यो अभियान अगाडि बढाएको हो। र भारतमा अङ्ग्रेज आइसकेपछि अलिकति अङ्ग्रेज विरोधी अभियानलाई पनि पृथ्वीनारायण शाहले चाहिँ फिरङ्गी, किनभने कुहिरेका टाउकोमा ट्वाक भन्ने जस्ता खाँडो जगाउनेदेखि लिएर यी कुराहरू तपाईँको विस्तृत रूपले आएका छन्। त्यसैले हाम्रो चाहिँ के हो भन्दाखेरि नेपालीहरूलाई नै विश्वासमा लिएर चाहिँ सम्पूर्ण नेपालीहरूलाई विश्वासमा लिएर यो अभियान अगाडि बढेको छ। युद्धका समयमा केही सानातिना त्रुटि भए पनि त्यसलाई हामीले स्वीकार गर्नुपर्छ र त्रुटिहरूलाई हामीले सच्याएर नेपालको चाहिँ पुनर् इतिहास चाहिँ लेखन गर्नु।
भरतजीलाई त यो प्रश्न असान्दर्भिक होला।
यस्तो छ, अब पृथ्वी के अरे हाम्रो पेशलजीले भनेअनुसार अब त्यहाँ कीर्तिपुरीहरू बडो साहसिक थिए, उनीहरूले दुई दुईचोटि गोर्खालीलाई हराए, अब अन्तिममा उनीहरू चाहिँ पराजय भोग्नु पर्यो। अब त्यो नाक काटिनु भनेको चाहिँ साख गिर्नु हो। म चाहिँ के भन्छु भने कीर्तिपुरीहरूको नाक काटेको होइन कि साख गिरेको हो। अब त्यो
कतै हार्नु भनेको नाक काटिएछ यसको भन्छन् नि त्यो।
हो, त्यस कारण त्यो साख गिरेको हो। त्यही कुरालाई अङ्ग्रेजहरूले के अरे भौतिक रूपमा चाहिँ कीर्तिपुरीहरूको चाहिँ सत्ताधारीको नाक काटियो भनेर चाहिँ कुप्रचार गरेका हुन्। र अब पृथ्वीनारायण शाहलाई हामीले हेर्दाखेरि उनको अवगुण के छ त? जस्तो एउटा अहिले चर्चामा आएको भनेको तपाईँले नै भन्नुभयो, चर्चामा आएको भनेको चाहिँ कीर्तिपुरीको नाक काटेको कुरा छ, त्योभन्दा त छैन,
होइन, अरू पनि अघि भने जस्तो सीमित जातिलाई मात्रै अग्रसर गराएको अनि राज्य विस्तार हो कि यो
त्यो देखिँदैन, त्यो देखिँदैन,
यो
राज्य एकीकरण हो
त्यो
तपाईँले यो उ गरिहाल्नुभयो।
कि
चाहिँ एकछिन।
एउटा म यसैमा एउटा प्रश्न जोड्न चाहन्छु। यो चाहिँ जुन सिन्धुलीगढीको लडाइँ छ, सिन्धुलीगढीको लडाइँमा चाहिँ जयप्रकाश मल्लका 5वटा सिपाही थिए। भोटे सिपाही, तपाईँको चाहिँ खस सिपाही, मधेसी सिपाही र काँगडाका सिपाही र नेवार सिपाही भन्ने चाहिँ पाँच थरी थिए। त्यो सिन्धुलीगढीको युद्धमा चाहिँ जयप्रकाशका मधेसी सिपाहीहरू गरेर चाहिँ लडेका छन्। त्यो कुरा हाम्रो इतिहासमा किन आउँदैन? त्यसैले मैले उठाउन खोजेको कुरा के हो भन्दाखेरि जस्तो मधेसको सुरक्षा तपाईँको त्यो सुगौली सन्धिपछि केही तपाईँको मधेसका चाहिँ तपाईँको सामन्तहरूले चाहिँ हामी नेपालमै बस्छौँ भनेर उनीहरूले अभियान चलाएका छन्। त्यो कुरा हाम्रो इतिहासमा आउँदै आएन। मधेसको पनि योगदान छ, तपाईँको यहाँको न्याहारहरूको पनि योगदान छ। जस्तो पृथ्वीनारायण शाहले तपाईँको काठमाडौँ जितेपछि ती सेनाहरू त पृथ्वीनारायण शाहमै समाहित भएका छन्। त्यसैले यो दृष्टिकोणले पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
जबरजस्ती किपट लिएकोदेखि लिएर पूर्वमा लिम्बुवानका कुराहरू, यी प्रसङ्गहरू त छन् नि। भलै फेरि इतिहास कसले लेखो, त्यति बेला अभिलेखित गर्ने समाजशास्त्री, मानवशास्त्रीहरू अथवा पादरीहरू को थिए, त्यसले अर्थ राख्ला। हामीले त पढ्ने भने त्यही अभिलेख नै हो।
अब पृथ्वीनारायण शाहले नेपाललाई सबै जातको साझा फुलबारी रहेछ, समावेशीको कुरा त त्यहीँ छ होइन। त्यस्तै अब आफ्नो आफ्नो कुलो धर्म नछाड्नु भनेपछि तिमीले हिन्दू हुनु पर्दैन, जनै लाउनु पर्दैन, जस्तो राई लिम्बू किराँतीहरूलाई थारूहरूलाई जनै लाउ त भएछ नि। अब पृथ्वीनारायण शाहले के भन्छ भने आफ्नो आफ्नो कुल धर्म थामेर खानु, भनेपछि अर्काको धर्ममा परिवर्तित नहुनु। अब अर्को कुरा यो सबै जातको साझा फुलबारी भन्ने छ भनेपछि पृथ्वीनारायण शाहले अन्याय गरेको कहाँ देखिन्छ? जस्तो अब एउटा कुरा पृथ्वीनारायण शाहलाई चाहिँ मन परेको विराज बखती थिए, उनलाई कजाइदिने चाहिँ उनको मन स्वभाव थियो, पृथ्वीनारायण शाह मन स्वभाव। तर बुझ्दै जाँदाखेरि कालो पानीलाई दिया बेस हुन्छ भनेपछि त्यो त डेमोक्रेटिक रूपमा चाहिँ प्रजातान्त्रिक रूपमा चाहिँ कालो पानीलाई दिया हो नि भनेपछि पृथ्वीनारायण
त्यसो त आफ्नो गोर्खा राज्यमा राजधानी नबनाएर गोर्खा नाम नराखेर काठमाडौँलाई राजधानी बनाए, नेपाल राज्य गरे, सबभन्दा सुरुमा त कुमारीलाई ढोगेर सुरुवात गरे।
गरे, कुमारीलाई ढोगे,
यी खालि त्यो कालो बादलमा चाँदीको घेरा पनि हेरौँ भनेर मात्रै भने हो,
त्यहाँ कालो बादल छैन होइन, त्यहाँ चाहिँ पूर्णिमा
अथवा चाँदीभित्रको त्यो एउटा धमिलोपन पनि हेरौँ भनेर। आरसीजी, पृथ्वीनारायण शाह थिएनन् भने अहिले के हुन्थ्यो भन्ने जस्तो हाइपोथेटिकल प्रश्नमा नजाउँ। नेपालको इतिहासलाई सही रूपमा बुझ्नलाई, ग्रहण गर्नलाई कसरी बुझ्ने? किनभने हामीले त इतिहासलाई बुझ्दाखेरि कि त तपाईँको चन्द्र शमशेरको पालादेखि आफ्नो जय जयकार गर्नलाई बेलायतीहरूलाई ल्याएर लेखाइएको इतिहास छ, कि त तपाईँको पृथ्वीनारायण शाहको पाला त्योभन्दा अगाडिदेखि नै कर्प्याट्रिक लगायतका र त्यसको क्रमशः रूपमा उनीहरूले लेखेको इतिहास छ। इतिहासलाई वस्तुनिष्ठ ढङ्गबाट चाहिँ कसरी हेर्ने, कसरी पर्गेल्ने?
अनि मैले अघि नै पनि भने इतिहासको मूल्याङ्कन गर्ने आधार अहिलेको वैज्ञानिक विधि भनेको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद हो। संसारका राष्ट्र कसरी उत्पादन भए, निर्माण भए र नेपाल कसरी निर्माण भयो भने यसको वैज्ञानिक विधि नै यही ऐतिहासिक भौतिकवादी मान्यताकै आधारमा नेपाल राष्ट्रको स्थापना प्रगतिशील कदम थियो। यसमा पूर्वाग्रही भएर अथवा बाह्य शक्तिको इसारामा चलेर पेनेट्रेट भएर यसलाई यो वा त्यो आधारमा नकारात्मक कोणमा चाहिँ हामीले सम्प्रेषण गर्न जरुरी छैन। हाम्रा इतिहास धेरै लामो पनि छैन, पृथ्वीनारायण शाहले 200-250 वर्षको इतिहास हो। हाम्रा शिलापत्रहरू छन्, हाम्रा चाहिँ अभिलेखहरू छन्, होइन, त्यति बेलाका किंवदन्तीहरू छन्, अहिले पनि लडेका हतियारहरू छन्। नेपाल त पुनर्एकीकरण यसरी भएको भन्ने सबै प्रमाणहरू यथेष्ट भएको अवस्थामा नेपाल राष्ट्र कसरी भयो भन्ने सवालको प्रश्न यहाँ विवादको विषय छैन। यो प्रष्ट छ। पृथ्वीनारायणको नेतृत्वमा भाइ भारतहरू, नेपाली जनताहरू सबै मिलेर यो नेपाल पुनः एकीकरण भएर नेपाल राष्ट्रको निर्माण भएको हो भन्ने सवालमा यो प्रश्न उठाउनु पर्ने विषय छैन भन्ने लाग्छ मलाई। र अब यो प्रश्न नै किन उठिरहेछ अहिले यति समयमा पनि आउँदा भन्ने नै यहाँ नै शङ्काको विषय छ कि यो नै पश्चिमा साम्राज्यवादले विशेष गरेर क्रिस्चियनहरूले पृथ्वीनारायण शाहलाई उति बेलाको बदला लिनको निम्ति अहिले आएर पनि राजनीतिक पार्टीहरूको आवरणमा राजनीतिक पार्टीभित्र केही आफ्ना मान्छेहरू केही खेतलाहरू भर्ती गरेर भर्ना गरेर त्यो आवरणमा पार्टीहरूलाई पनि बदनाम गर्ने र राष्ट्रिय विभूति र राष्ट्रिय एकता र राष्ट्रिय स्वतन्त्रलाई पनि बदनाम गर्ने डिजाइन र मुलुकमा सके भेटिकन सिटीको सिस्टर कन्सर्न बनाउने, क्रिस्चियन राष्ट्र बनाउने, नसके नेपाललाई कोल्यास बनाइदिने रणनीतिक पाटो अन्तर्गत साम्राज्यवाद जसरी आयो त्यही साम्राज्यवादको रणनीतिक पाटोसँग जोडिएको कारणले गर्दाखेरि यो पृथ्वीनारायण शाहलाई नमान्ने, राष्ट्रमा पृथ्वीनारायण शाहले अपमान गरेका थिए, मान्छे मारेका थिए, नाक काटेका थिए भन्ने यता अपभ्रंश नभएका झुट। लडाइँमा त मान्छे मर्छ नि त, वर्ग सङ्घर्षमा त लडाइँमा त मान्छे मर्छ नि, स्वाभाविक कुरो हो। हेर्नुहोस् होइन, घरमा बसेर दुध दही खाएर त मुक्ति अभियान त चल्दैन। त्यसले स्वाभाविक रूपमा लडाइँमा वर्ग सङ्घर्षमा क्षति हुन्छ। त्यो खालको क्षति, सापेक्षिक क्षति पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा पनि भयो, त्यो स्वाभाविक कुरो होइन भने हामीले झाँट्नु पर्ने छैन। तर नेपालको मूल पहिचान मास्नको निम्ति पहिला पृथ्वीनारायण शाहलाई प्रहार गर्नुपर्छ भनेर आए साम्राज्यवादीहरू, त्यसपछि नेपालको धर्म संस्कृतिलाई प्रहार गर्नुपर्छ भने धर्मनिरपेक्षताको प्रोटेस्टेन्ट क्रिस्चियन एजेन्डा बोकेर आएर संविधानमै लेखेर आए। हेर्नुहोस् गर्दा यसरी यसो घटनाहरूको परिघटना गहिरोसँग छातीमा हात राखेर मातृभूमिको माटो सातेर कसम खाएर तपाईँले सोध्नुहुन्छ भने राष्ट्रघातका फेरिस्तहरू एकपछि अर्को गर्दै बढ्दै गएका छन्। त्यसको सिलसिला पछिल्लो इन्डो पेसिफिक रणनीति भन्नुहोस्, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्नुहोस् र नेपाललाई हिजो ब्रिटिसले त उपनिवेश बनाउन नसकेको वीर बहादुरहरू पृथ्वीनारायण शाहका सेनाहरू लडेर नेपालको राष्ट्रियता बचाएर यसरी चाहिँ हामी जोहाएको नेपालको स्वत्वलाई आज फेरि अमेरिकी साम्राज्यवादको चरण कमलमा साम्राज्यवादको नवौपनिवेश राष्ट्र बनाउनको निम्ति यहाँका राजनीतिक पार्टीका नेताहरू, बुद्धिजीवीहरू न्वारनदेखिको बल देखेर यी वेश्या कलम बोकेर आत्मबेचुवाहरू नेपालको स्वत्व खत्तम बनाउनुको निम्ति आत्मकेन्द्रित अवसरवादका एजेन्डामा केन्द्रित भएर विदेशीका भरिया बनाएर हिँड्नु नै दुःखद घटना आएको छ। यही दुःखद घटनाले गर्दाखेरि नेपाल अहिले यो सङ्कटको घडीमा आएको छ, सीमा मिचिएको छ, नेपाली जनताहरू निराशमा बदलिएका छन्, नेपालमा राष्ट्रिय एकता छैन, घर घरमा चाहिँ तपाईँको भाँडिएको छ, मेलमिलाप छैन, राजनीतिक दलहरू दल जस्ता छैनन्, नेतृत्व नेतृत्व जस्ता छैनन्। त्यसले गर्दाखेरि अब हेर्नुहोस् यो सबै परिघटना नेपालको यो हिम्मत खण्ड सभ्यता, सनातनदेखिको वैदिक सभ्यताको यो भूमि जहाँ मानव सभ्यताको उत्पत्ति केन्द्र हो, यो मानव जातिको पनि उत्पत्ति केन्द्र हो यहाँ। त्यसले यस्तो सभ्यतालाई ध्वस्त पारेर साम्राज्यवादी रणनीति स्वार्थ केन्द्र बनाउनुको निम्ति साम्राज्यवादी डिजाइनमा पृथ्वीनारायण शाहमाथि पनि प्रहार गरेका छन्।
नेपालका धर्म संस्कृतिमाथि प्रहार गरेका छन्, नेपालका जात जातिमा द्वन्द्व फैलाएर डलर खेती गरेर यहाँ तपाईँको भाइ भाइ फुटाउने, गाउँ गाउँ फुटाउने, हिमाल पहाड तराई फुटाउने दुस्वप्नका साथ ठुलो प्रोजेक्ट लिएर आएका हुनाले यी साम्राज्यवादी डिजाइनको प्रोजेक्ट अन्तर्गत पृथ्वीनारायण शाह पनि पर्नुभयो। पृथ्वीनारायण शाह अन्तर्गत राष्ट्र परेको छ, राष्ट्र अन्तर्गत तपाईँ हामी सबै जात जाति वर्ग क्षेत्रका मान्छे परेका छौँ। हिजो मिलेर बसेको सद्भाव र सहिष्णुताको प्राय नेपाल भूमिमा आज हेर्नुहोस् त, नामो लाख र थेप्चेनाथको लडाइँ चलाए, जात जातिका लडाइँ चलाए, जातीय राज्यको सङ्घर्ष चलाए, यस्तो हुन्छ? कहिले पनि विभेद नभएको नेपाली समाजमा आज इन्डियन र पश्चिमा साम्राज्यवाद मिलेर नेपालको स्वत्वको समाप्त पार्नुको निम्ति गरेका, तर यो उनीहरूको दिवा सपना हो। नेपाली जनता जतिसुकै डलर खर्च गरेर यहाँको जातीय द्वन्द्व फैलाउन खोजे पनि यहाँका राई, लिम्बू, गुरुङ, मगर सबै हिमाल पहाड तराई हामी एकताबद्ध छौँ। हामी राष्ट्रिय संस्कृति, राष्ट्रिय धर्म संस्कृतिकोमा हामी उनिएका छौँ, राष्ट्रिय एकताको मालामा उभिएका छौँ र अब हामी विरुद्ध विभेद ल्याउन खोज्ने कुनै पनि शक्तिका षड्यन्त्रहरू सफल हुन सक्दैनन्। चाहे त्यो इन्डो पेसिफिक होस्, चाहे मिलन च्यारिटीको होस्। आज गाउँ गाउँ चर्च बनाउन इन्डो पेसिफिक रणनीतिक केन्द्र नेपालमा सम्झौता गरेर आएका छन् दलहरूले। काङ्ग्रेस नेतृत्वको अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले गर्नुभएको छ, अहिलेका परराष्ट्र मन्त्रीले इन्डो पेसिफिक रणनीतिको वकालत गर्दै हिँड्नु भएको छ। हेर्नुहोस्, यस्तो योसम्म आउँदा पनि यो राष्ट्रको माटो बचाउनको निम्ति, नेपाली जनताको एकता बचाउनको निम्ति दलहरूले सद्बुद्धि फिरेर चाहिँ नयाँ आधारमा एकता गर्न सङ्घोष गर्नुको अलावा विडम्बना यी दलहरू अहिले पनि क्यापुचिन पादरीका खेताला बनेर, भरिया बनेर नेपाली समाजमा खरानीको खेती गर्न उद्धत छन्। खबरदार, हामी यो 298औं पृथ्वी जयन्ती मनाउने सन्दर्भमा उपस्थित हुँदाखेरि हामी पृथ्वीनारायण शाहको स्मरण गर्दै राष्ट्रवादी, देशभक्त, क्रान्तिकारी, वाम कम्युनिस्ट शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू एकताबद्ध भएर अगाडि बढौँ। नयाँ आधारबाट नेपाल पुनर्निर्माणको अभियानको मसाल बालेर अगाडि जानु जरुर छ। यी राष्ट्रघाती दलालहरू तिनलाई खरानी नबनाउँसम्म मुलुकको स्वत्व बच्ने देखिन्न। त्यसैले अब हामीहरू नयाँ ढङ्गले जानुपर्छ। यो पृथ्वीनारायण शाहका सवालका विषय, राष्ट्रियताका विषय एक अर्का अपरिहार्य एक सिका दुई पाटा जस्ता छन् कि देख्दा पृथ्वीनारायण व्यक्तिलाई प्रहार गरे जस्तो देखिन्छ, तर यो साम्राज्यवादी षड्यन्त्र भएको हुनाले अब हामीहरू नयाँ ढङ्गमा जागौँ, मिडियाकर्मीहरू जागौँ, लेखक जागौँ, बुद्धिजीवी जागौँ, राजनीतिक पार्टी सबै काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी, हिमाल पहाडका नयाँ पुराना सबै शक्तिहरू मिलेर अब नयाँ आधारको हिम्मत खण्डीय सभ्यता, वैदिक सभ्यता, दार्शनिकहरू जन्माएको ऋषि महर्षिहरूको यो भूमि तपोभूमिबाट नयाँ सन्देश दिन उद्देश्य गरौँ।
त्यही भएर तपाईँले त
पृथ्वीनारायण शाह पनि को ती दिव्य उपदेशहरूलाई हामीले केन्द्रमा राखेर अरू हामी सबै पेरिफेरीमा बसेर यो मुलुक अगाडि बढ्न सङ्कल्प र दृढ सङ्कल्प अगाडि बढ्यौँ भने पृथ्वीनारायण शाहका सपनाहरू, यो नेपाल आधुनिक राष्ट्र नेपालको सपनाहरू, यहाँ भएका विविध जात जातिमा भएका विविधताहरूलाई हटाएर समृद्ध नेपाल, सुखी नेपालले बनाउने सङ्कल्प पुरा गर्न सकिन्छ। त्यसको निम्ति अब बढी अनावश्यक बाह्य शक्तिको भरिया बनेर साम्राज्यवादको राजनीति गर्न हामीले बन्द गर्नुपर्छ। म हाम्रा पार्टीका नेताहरूलाई पनि आह्वान गर्न चाहन्छु, म पनि कम्युनिस्ट आन्दोलनकै कार्यकर्ता हो, त्यस कारणले गर्दा म कम्युनिस्ट आन्दोलनबाट बाहिर छैन, तर कम्युनिस्ट पार्टीले साम्राज्यवादीको एजेन्डा बोकेर हिँड्न सक्दैन, किमार्थ हामीले यसलाई स्वीकार्न सक्दैनौँ। त्यसैले अब नयाँ आधारमा अगाडि जानुपर्ने बेला भइसकेको हुनाले सबै दलहरूको सद्बुद्धि पक्कै आउनेछ। यस पृथ्वीनारायणको 298 जन्मजयन्तीको मनाइरहँदा हामीले यसमा मन्थन विचार संवाद गरिरहँदा हाम्रा दलका शीर्ष नेताहरूको सद्बुद्धि फिरोस् भन्ने कामना गर्न चाहन्छु।
त्यही भएर पनि तपाईँ नेकपाको एउटा जुझारु नेता कार्यकर्ता भएकै कारणले यो विषयमा मैले बिचमा तपाईँलाई रोक्न खोज्दा खोज्दै पनि रोक्न मन लागेन क्या, किनभने यो दुर्लभ सुखद आश्चर्य हो तपाईँहरू मध्येबाट। तपाईँको जस्तो चाहिँ रक्तबीज फैलिएर त्यो नेकपाभरि नै यस्तै होस्, त्यही भएर पनि मैले नरोक्या हो।
अवश्य पनि यो हुन्छ।
यो अलिकति तपाईँले यो किपटको तपाईँले प्रसङ्ग उठाउनुभयो।
पेशलजी, हामी टुङ्ग्याउनेतिर।
किपट भनेको जातिको तपाईँको जग्गै होइन। म तपाईँको लिम्बुवानका साथीहरू त्यसका क्षेत्रमा विदेशीहरूले चाहिँ किपट भनेको लिम्बूको चाहिँ जातीय भूमि हो अथवा राईको जातीय भूमि हो भन्ने खालको विदेशीले लेखेकै समाजशास्त्र बोकेर हाम्रा मान्छेहरू समाजशास्त्रीहरू हिँडे। मुन्दुङ हेर्न र हाम्रा वैदिक शास्त्रहरू हेर्न म अनुरोध गर्छु, किपट भनेको कहिल्यै पनि जातिको जग्गा हुँदैन, यो हुँदै हुँदैन। र किपटमा के लेखेको छ भने यो राज्यको जग्गा हो। किपट भनेको तामाङलाई पनि दिएको छ, पश्चिममा पनि तपाईँको किपट प्रथा छ। र कहिल्यै पनि जग्गा चाहिँ तपाईँको व्यक्तिको हुँदैन, जातिको हुँदैन। र यो जमिन चाहिँ त्यो हाम्रो पञ्चभौतिक तत्त्वमध्ये पञ्चभौतिक तत्त्वमा चाहिँ साझा स्वामित्व हुन्छ, त्यसमध्ये पृथ्वी पनि एउटा हो, राज्य पनि एउटा मिडिएटर मात्रै हो जी। त्यसैले पृथ्वीनारायण शाहले उनीहरू किपटमा गएको ठिङ्ग्रो मुङ्ग्रो पनि तपाईँको दिनुभयो र किपटको अधिकार पनि दिनुभयो भने त्योभन्दा ठुलो सुशासन कसले गर्यो? त्यसैले किपट भनेको यो मैले स्पष्ट यो पार्न खोजेको, किपट भनेको जातिको जग्गा होइन। कुनै पनि जग्गाको अन्तिम स्वामित्व तपाईँको चाहिँ स्वामित्वको चाहिँ व्यवस्था पनि राज्यले गर्ने हो।
जग्गा चाहिँ जग्गा यो चाहिँ पृथ्वी जुन पञ्चतत्व छ, पञ्चतत्व सबैको साझा सम्पत्ति हुन्छ। साझा उपयोगका लागि मात्रै जमिन अथवा हावापानी जति पनि पञ्चतत्व छ त्यसको उपयोग हुन्छ। किपट भनेको जातिको जग्गै होइन।
मैले अब भरतजीबाट टुङ्ग्याएँ। यस्तो दिन पनि चाँडै आउँदैछ जसले राज्य स्तरबाटै व्यक्ति व्यक्तिमा प्रधानमन्त्री राष्ट्रपति शुभकामना दिनु एउटा कुरा, तर राज्यले फेरि पनि पुस 27लाई राष्ट्रिय एकता दिवसका रूपमा, पृथ्वी जन्म जयन्तीका रूपमा मनाउने दिन आउँदैछ, आउँछ।
यो आउनुपर्छ। जस्तो हाम्रो माग के हो भने आखिरी गएर तपाईँको अन्त्यमा गएर यी सबै नेताहरूले कुरा बुझ्यो भने यो त दिन आउँछ होइन।
होइन, बुझ्न त बुझेका छन्, उनीहरूमाथिको त्यो अङ्कुश खुकुलो भयो भने अथवा त्यो अङ्कुशलाई उनीहरूले खुकुलो पार्न सक्यो भने समस्या त त्यहाँ होला नि।
बाह्य बाह्य अङ्कुश होला।
अङ्कुश भनेकै त्यही हो, अब कति मुखर हुने कति नहुने।
होइन, अब उनीहरूले यदि यो देश बचाउने हो भने, यो देशको जगेर्ना गर्ने हो भने जनतासँग मिलेर पृथ्वीनारायण शाहलाई सम्मान गर्दै, पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशलाई व्यवहारमा उतार्दै यो देशलाई पुनः अब म भन्छु सबै हिसाबले एकीकरण गर्नुपर्छ। अहिले जात जातमा विभक्त छ, देश प्रदेशमा गइसकेको छ। त्यसले गर्दा यी सबै कुरालाई नकार्ने हो भने चाहिँ पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशलाई मनन गर्दै सबै दलका नेताहरूले पुनः राष्ट्रिय एकतामा गोलबन्द हुनुपर्छ।
हस्, समय संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद।
ल, तपाईँले पनि यो मौका दिनुभयो, यसका लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सिनासका उपप्राध्यापक पेशल निराैला, त्यसै गरी पृथ्वी विचार अभियन्ता भरत वस्नेत र नेकपाका जुझारु नेता लेखक आर सी न्याैपाने। आजको श्रृङ्खलामा हामीले 298औं पृथ्वी जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा यो छलफल गऱ्यौँ, किनभने यो पुस 27मा मात्रै हुनुपर्छ भन्ने छैन, यो छलफल त वर्षैभरि हुनुपर्ने हो। कम्तीमा त्यो साताभरि चाहिँ भयो भने यो कर्मकाण्ड बिरालो बाँधेर श्राद्ध मात्रै हुँदैन भनेर हामीले यो 26 गते नै पनि यो अनुष्ठान रच्यौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।